आज मैले ओपिटी म्याथको कक्षा 8 मा पढाइ हुने अर्डर पेयर च्याप्टर लिएर आएको छु र यो हिसाब उपयोगी लागेमा आफ्नो अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला। ल अब लागौँ हिसाब गर्नतर्फ। पहिलो प्रश्न रहेको छ x comma y equals to 4 comma 0, अर्थात् यसमा x को भ्यालु र y को भ्यालु पत्ता लगाउनु पर्नेछ। त्यस्तै गरी अन्य तीनवटा प्रश्नहरू रहेको छ र जम्मा चारवटा प्रश्नहरू रहेको छ र यी प्रश्नहरूलाई म केही सरल उपायबाट समाधान गर्ने प्रयास गर्नेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। यदि भिडियो मन परेमा कृपया सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि दबाएर त्यहाँ रहेको अलमा प्रेस गरिदिनु होला। ल अब हामी हिसाब गर्नतर्फ लागौँ। पहिलो प्रश्नलाई समाधान गरौँ। आई नम्बरमा रहेको छ x comma y is equals to 4 comma 0 र हिसाब गर्नुभन्दा अगाडि हामीले अगाडि रहेको यो x कमा y लाई समूह भनेर सम्झिनुपर्छ, अर्थात् सेट भनेर सम्झिनुपर्छ र यतापट्टि रहेको दायाँपट्टि रहेकोलाई अर्डर पेयर भनेर सम्झिनुपर्छ। र यसमा यो x भनेको हामीले फर्स्ट कम्पोनेन्ट भनेर सम्झिनु पर्यो। फर्स्ट कम्पोनेन्ट अर्थात् अब यो y लाई के भनेर सम्झिनुपर्छ भने यसलाई सेकेन्ड कम्पोनेन्ट। अब यता x छ भने फर्स्ट कम्पोनेन्ट, यताको फर्स्ट कम्पोनेन्ट कति हुन्छ त? 4 हुन्छ। यताको फर्स्ट कम्पोनेन्ट 4 हुन्छ र यता यो y भनेको सेकेन्ड कम्पोनेन्ट छ भने यता रहेको यो 0 लाई हामी सेकेन्ड कम्पोनेन्ट मान्न सक्छौँ। र यस अर्डर पेयर च्याप्टरमा हाम्रो first component equals to first component हुन्छ र second component y equals to 0 हुन्छ। यो एकदमै सजिलो प्रश्न रहेको छ, यसलाई हामी सजिलैसँग समाधान गर्न सक्नेछौँ। र बिस्तारै हामी यो पहिलो प्रश्नलाई समाधान गरेपछि दोस्रो, तेस्रो र चौथो प्रश्नको पनि उत्तर सजिलैसँग निकाल्न सिकाउनेछौँ। ल आउँ पहिला यो प्रश्नलाई सल्भ गरौँ। र हिसाब गर्ने क्रममा यसरी फर्स्ट कम्पोनेन्ट, सेकेन्ड कम्पोनेन्ट भनेर लेखिरहनु पर्ने छैन, हजुरहरूले आफै सम्झिन सक्नुहुनेछ। पहिलो x लाई अर्थात् फर्स्टमा कमाभन्दा अगाडि, यो कमाभन्दा अगाडि जुनसुकै नम्बर आउँछ, जतिसुकै नम्बर आउनेछन् त्यसलाई जहिले पनि फर्स्ट कम्पोनेन्ट भनेर सम्झिनु पर्नेछ र कमापछि आएको नम्बरलाई चाहिँ हामीले के भनेर सम्झिनु पर्नेछ त? Second component. र यतापट्टि रहेको पनि कमाभन्दा अगाडिको फर्स्ट कम्पोनेन्ट, यताको फर्स्ट कम्पोनेन्ट, यताको फर्स्ट कम्पोनेन्टसँग बराबर गर्नुपर्नेछ र सेकेन्ड कम्पोनेन्टलाई सेकेन्ड कम्पोनेन्टसँग नै बराबर गर्नुपर्नेछ। त्यसपछि हजुरहरूले जुनसुकै अर्डर पेयरमा रहेका हिसाबहरूलाई सजिलैसँग समाधान गर्न सक्नुहुनेछ। र अब हिसाब सुरु गरौँ। र यसको लागि लेख्नुपर्ने हुन्छ यहाँ इक्वेटिङ the corresponding values. यसको मतलब इक्वेटिङ the corresponding भ्यालुजको मतलब फर्स्ट कम्पोनेन्टलाई हामी फर्स्ट कम्पोनेन्टसँगै बराबर गरौँ र सेकेन्ड कम्पोनेन्ट वाइसँग यताको सेकेन्ड कम्पोनेन्ट 0 बराबर गरौँ भन्न खोजेको। र अब लेखौँ हामी यसै प्रश्न अनुसार x is equals to first component हो x, त्यसैले यताको फर्स्ट कम्पोनेन्ट के हो त? 4 हो। भनेपछि x is equals to बराबर गर्नु पर्यो नि त, x is equals to 4। अब यहाँ डाइरेक्ट x equals to 4 आएको कारणले हामीले यसलाई कुनै पनि सल्युसन छैन भनेपछि यसलाई यत्तिकै हामी छोडिदिन्छौँ र यतापट्टि लेख्छौँ एन्ड भनेर, एन्ड। अब सेकेन्ड कम्पोनेन्ट हाम्रो के रहेको छ त यस प्रश्नमा? Y रहेको छ। भनेपछि लेख्छौँ y is equals to अर्को सेकेन्ड कम्पोनेन्ट के रहेको छ त हाम्रो यस प्रश्नमा? 0 रहेको छ। भनेपछि पहिलो के अरे सेकेन्ड कम्पोनेन्ट y रहेको छ र दोस्रो सेकेन्ड कम्पोनेन्ट 0 रहेको छ, त्यसैले 0। यत्तिकै हामी एन्सर लेख्न सक्छौँ, किनभने यसमा कुनै पनि समाधान गर्नुपर्ने, सल्भ गर्नुपर्ने केही कारण छैन। यसको मतलब x equals to 4 भयो र y equals to 0 भयो। ल अब फेरि हामी गरौँ दोस्रो प्रश्न। दोस्रो प्रश्न रहेको छ x plus 4 comma 3y minus 2। यसमा फर्स्ट कम्पोनेन्ट भनेको के रह्यो त?
एक्स प्लस 4 कमाभन्दा अगाडि, मैले अघि नै भनिसकेको छु, कमाभन्दा अगाडि रहेकोलाई हामीले के सम्झिनुपर्छ त? फर्स्ट कम्पोनेन्ट, र कमाभन्दा पछाडि रहेको जतिसुकै आउँछ त्यसलाई हामीले सेकेन्ड कम्पोनेन्ट भन्नुपर्नेछ। र त्यसपछि अर्को फर्स्ट कम्पोनेन्ट के रहेको छ यता? 7, र त्यसपछि सेकेन्ड कम्पोनेन्टमा रहेको छ -5। ल, अब यस प्रश्नलाई पनि सल्भ गर्नतर्फ लागौँ। अब हामीसँग दोस्रो प्रश्न रहेको छ एक्स प्लस 4। मैले अघि नै भनिसकेँ यो पहिलो कम्पोनेन्ट अर्थात् फर्स्ट कम्पोनेन्ट, फर्स्ट कम्पोनेन्ट भने कमाभन्दा अगाडिको, र यतापट्टिको फर्स्ट कम्पोनेन्ट 7 रहेको छ। त्यसै गरी अर्को रहेको छ सेकेन्ड कम्पोनेन्ट 3y minus 2, यो सेकेन्ड कम्पोनेन्ट रहेको छ र यतापट्टिको सेकेन्ड कम्पोनेन्ट -5 रहेको छ। अब अघि नै भने जस्तै गरी फेरि हजुरहरूले यहाँ के लेख्नुपर्ने हुनेछ त? Equating the corresponding values, equating the corresponding values. यसको मतलब पहिलो कम्पोनेन्टलाई पहिलोसँग, दोस्रो कम्पोनेन्टलाई दोस्रोसँग बराबर गरेर राख्नु होला। अर्थात् x plus 4 equals to 7, योसँग यो पहिलो कम्पोनेन्ट थियो, यो पनि पहिलो कम्पोनेन्ट छ, x plus 4 equals to 7। अब त्यसपछि के गर्नुपर्ने छ त? अर यसलाई सल्भ गरी हेरौँ। अर एक्स प्लस 4 छ यहाँ, अघि नै त एक्स इक्वल्स टु मात्र थियो, तर अहिले त के छ त? एक्स प्लस 4 छ भनेपछि यहाँ त सल्भ हुन्छ नि त। यहाँ त x equals to direct 7 आएको छैन, त्यसै कारणले गर्दा x plus 4 equals to 7 छ भने यो प्लस 4लाई हामीले उतापट्टि लानुपर्ने हुन्छ राइट ह्यान्ड साइडमा। र अर्डर पेयरको हिसाब गर्नुभन्दा अगाडि सबै भाइ बहिनीहरूलाई हिसाब गर्ने क्रममा इक्वेसन सल्भ गर्न चाहिँ आउनुपर्छ है। जस्तै इक्वेसनमा जस्तै इक्वल्स टू भन्दा उता लाँदा राइट ह्यान्डपट्टि लाँदा प्लस छ भने माइनस हुनु पर्यो, माइनस छ भने प्लस, मल्टिप्लाई छ भने डिभाइड हुनु पर्यो। यस्ता सामान्य कुराहरू चाहिँ हजुरहरूलाई आउनुपर्नेछ। र एक्स इक्वल्स टु 7, यो प्लस उता जान्छ भने -4, therefore x equals to 7बाट 4 घटाउनुहोस्, 3 आउनेछ। अब अघि भने जस्तै सेकेन्ड कम्पोनेन्टलाई त हामीले गरेको छैनौँ, अब एन्ड लेख्नुहोस् यता, यसरी गर्दा नि हुन्छ। एन्ड 3y minus 2 छ, 3y minus 2 is equals to -5। अब यसमा पनि सल्भ गर्ने छ, यहाँ पनि y equals to direct -5 रहेको छैन, त्यसैले अब यो इक्वेसनलाई सल्भ गर्न चाहिँ आउनुपर्छ, जुन कुरा 5 6 7 क्लासमै सिकिसकेको हुनेछ। र 3y is equals to -2 उता जानुपर्ने हुन्छ, -5 -2 उता गएपछि +2। अर पहिला यो -2लाई लानुपर्छ हामीले, यो जुन चाहिँ वाइसँग जुन एबिसिडीका लेटरसँग सँगै बसेका हुन्छन्, अर्थात् कुनै चिन्ह हुँदैनन्, त्यहाँ मल्टिप्लाई हुन्छ। 3 र वाइ के छ त यहाँनिर? 3y भनेको के हो त? 3 इन्टु वाइ भनेपछि यहाँनिर 3 इन्टु वाइ भने मल्टिप्लाईमा छ, त्यसैले हामीले यसलाई लानु हुँदैन उता राइट ह्यान्डपट्टि, पहिले हामीले प्लस वा माइनसलाई मात्र लानुपर्ने हुन्छ। र मैले यहाँ -2लाई उता लगेर +2 बनाइसकेको छु। अब 3y is equals to, अब माइनस छ प्लस छ अर्को, 5मा माइनस र 2मा प्लस छ, र 6-7 कक्षामै पढाइ हुन्छ यो, माइनस र प्लस दुवै एउटै चिन्ह होइनन्, एउटै साइन होइनन्, एउटै साइन छैनन् भने हामीले कहिले पनि एडिसन गर्न हुँदैन। यस्तो अवस्थामा सब्ट्र्याक्सन गर्नुपर्ने हुन्छ र जुन नम्बर ठुलो छ ठुलो नम्बरको चिन्ह पनि लेख्नुपर्ने हुन्छ। अब 5 र 2मा यहाँ 2को साइन प्लस छ, 5को साइन माइनस छ, त्यसैले हामीले यहाँ सब्ट्र्याक्सन गर्नुपर्ने हुन्छ। 5बाट 2 सब्ट्र्याक्सन गर्दा 3 आउँछ, तर 2 ठुलो कि 5 ठुलो त? 5 ठुलो छ, यहाँ 5को चिन्ह माइनस रहेको छ, त्यसैले हामीले यहाँ पनि माइनसै राख्नुपर्ने हुन्छ। र त्यसै गरी फेरि यसलाई सल्भ गरौँ, हामीसँग वाइको भ्यालु आइसकेको छैन। Why is equals to, अब अघि नै भनिसकेँ मैले, 3y भनेको के हो त? 3 इन्टु why multiply हो, त्यसैले यो 3लाई हामीले अब मल्टिप्लाई छ भने उता राइट ह्यान्डपट्टि जाँदा के हुन्छ त? डिभाइड बनाउनु पर्ने हुन्छ। -3 डिभाइड यो 3 यता आएपछि डिभाइड हुने भयो। Or y is equals to 3 1 जा 3, 3 1 जा 3 माइनस 1 1, तलमाथि एक एकवटा 1 छ, एउटै 1 लेखे पनि हुन्छ। अब हामीसँग y equals to minus 1 आइसकेको छ, त्यसैले हामीले अन्तिममा अर लेख्नु हुँदैन, देयरफर लेख्नुपर्छ अथवा हेन्स गरेर यहाँ x equals to 3 and y equals to minus 1 answer। यसरी हिसाब गर्न सकिनेछ। र यो प्रश्नको सल्भ गर्ने क्रममा केही समस्या, केही नबुझिएको छ भने कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। र अब लागौँ प्रश्न नम्बर III solve गर्नेतर्फ।
अब तेस्रो प्रश्नमा हामीसँग फर्स्ट कम्पोनेन्टमा रहेको छ एक्स प्लस वाई र यतापट्टि फर्स्ट कम्पोनेन्टमा 5 रहेको छ र साथै अर्को सेकेन्ड कम्पोनेन्ट भनेको एक्स माइनस 2 छ र यता पनि सेकेन्ड कम्पोनेन्ट 1 छ। अर्थात् एक्स प्लस वाईसँग 5 इक्वल हुन्छ भने एक्स माइनस 2सँग 1 इक्वल हुन्छ। तर यस्तो प्रश्नमा अघि हामीले जुन पनि प्रश्नहरू गऱ्यौँ, जुन प्रश्नहरूको समाधान गऱ्यौँ, त्यस कन्डिसनमा यहाँनिर एबिसिडीका जति पनि लेटरहरू आएका थिए, एउटै मात्र लेटर आएका थिए। अर्थात् फर्स्ट कम्पोनेन्टमा, पहिलो कम्पोनेन्टमा यक्स छ भने यक्स मात्रै आएका थिए। जस्तै x plus 2 comma y is equals to 2 comma 3। Suppose एउटा यो क्वेसन मानौँ। यहाँनिर एक्स प्लस 2 अर्थात् पहिलो फर्स्ट कम्पोनेन्टमा एक्स प्लस 2 अर्थात् एबिसिडीको एउटा मात्र लेटर आएको थियो र यता पनि सेकेन्ड कम्पोनेन्टमा वाई अर्को एउटा लेटर आएको थियो। तर यस प्रश्नमा एक्स र वाई सँगै आएका छन्, पहिलो कम्पोनेन्टमै आएका छन्, एक्स प्लस वाई नै आएका छन्। तर हाम्रो सेकेन्ड कम्पोनेन्टमा एक्स मात्रै आएका छन्, अर्थात् एबिसिडीको दुईवटै लेटर सँगै आएको छैन। हो, यस्तो अवस्थामा हिसाब सल्भ गर्ने क्रममा हामीले जहाँनिर एक्स प्लस वाई दुईवटा एबिसिडीको दुईवटै लेटर आएको छ, त्यहाँबाट हिसाब गर्न अलिक गाह्रो हुने हुन्छ। अर्थात् हिसाब गर्न त सकिन्छ, तर हिसाब गर्न अलि अप्ठ्यारो हुनेछ, अलिकति लामो हुनेछ हिसाब। त्यसैले हिसाब गर्ने क्रममा हामीले सेकेन्ड कम्पोनेन्टबाट गर्दा हुन्छ। अर्थात् फर्स्ट कम्पोनेन्टबाट गरे पनि भयो, सेकेन्ड कम्पोनेन्टबाट गर्दा पनि हुन्छ। तर फर्स्ट कम्पोनेन्टबाट गर्दा पनि हुनेछ, सेकेन्ड कम्पोनेन्टबाट गर्दा पनि हुनेछ। कुन कम्पोनेन्टमा चाहिँ एबिसिडीको एउटा मात्रै लेटर आएको छ, अर्थात् चल राशि भेरिएबल चाहिँ कुनमा एउटा मात्रै आएको छ, त्यसबाट सल्भ गर्नु होला। यहाँनिर एक्स माइनस 2 अर्थात् यसमा मात्रै एउटा एबिसिडीको लेटर आएको छ, त्यसैले गर्दा म पहिलोचोटि यो सेकेन्ड कम्पोनेन्टलाई सल्भ गर्नेछु र त्यसपछि मात्रै फर्स्ट कम्पोनेन्टलाई सल्भ गर्नेछु। अब यहाँ लेखिहाल्नुहोस् इक्वेटिङ the corresponding values. अब अघि भर्खर लेखिदिइसकेको छु, यो चाहिँ नहेर्नु होला, यो मैले इक्जाम्पल दिएको हो। र अब मैले अघि नै भनिसकेँ, फर्स्ट कम्पोनेन्टमा एबिसिडीको दुईवटा लेटर भएको कारणले म यसलाई अहिले सल्भ गर्ने छुइनँ। पहिला म सेकेन्ड कम्पोनेन्टलाई सल्भ गर्दैछु। एक्स माइनस 2, एक्स माइनस 2 छ यो, is equals to, अब सेकेन्ड कम्पोनेन्ट हामीसँग के रहेको छ त? यता पनि यो x minus 2 second component, यताको सेकेन्ड कम्पोनेन्ट 1 रहेको छ र यसलाई अब हामी सल्भ गर्न सक्छौँ सजिलैसँग। अर माइनस 2 उता गएपछि x equals to 1 plus 2, equation solve गर्न आइहाल्छ। X is equals to 1 plus 2 3। ल, हामीले सजिलैसँग एक्सको मान निकाल्यौँ। अब चाहिँ हामीले एन्ड के गर्न सक्छौँ त? एन्ड गरेर सेकेन्ड कम्पोनेन्टलाई गरिहाल्यौँ, अब फर्स्ट कम्पोनेन्टलाई अब गर्न सक्छौँ। X plus y is equals to first component फेरि अर्को 5 रहेको छ। अब हेरौँ, एक्स इक्वल्स टु 3 छ। अब हामीले यहाँ एक्सको ठाउँमा एक्स हटाएर के राख्न सक्छौँ त? 3 राख्न सजिलैसँग राख्न सक्छौँ। अब एक्सको ठाउँमा हामी यहाँ के राख्छौँ त? 3 plus y equals to 5। अब यहाँ कारण लेखिदिनु होला, किन त हामीले एक्सको ठाउँमा 3 लेख्यौँ? किनभने एक्स is equals to 3 भएकोले यसरी हामी लेख्न सक्छौँ। अर अब त्यसपछि हामीले वाइलाई यहीँ राख्नेछौँ। यदि why minus भएको भए मात्र उता पठाउन सक्ने थियौँ, तर वाइ अहिले यहाँ के छ त? प्लस नै छ भनेपछि वाइलाई यहीँ राखौँ, is equals to, अब यो 3लाई चाहिँ राइट ह्यान्ड साइडमा लगौँ 5तिर, 5 माइनस 3. Therefore y equals to 5 minus 3, 2. So अथवा हेन्स पनि लेख्न सकिन्छ। हेन्स x equals to कति त? X is equals to 3 and y equals to 2 answer. ल, यसरी हामीले सजिलैसँग एन्सर निकाल्न सक्छौँ। यस प्रश्नमा म फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु कि x plus y र x minus 2 छ। पहिलो कम्पोनेन्टमा x plus y छ, दोस्रो कम्पोनेन्टमा x minus 2 छ र जुन कम्पोनेन्टमा एबिसिडीको दुईवटै लेटर आउने हुन्छ त्यस्तोलाई हामी सल्भ। र यस प्रश्नमा मैले फेरि एकचोटि के दोहोऱ्याउन चाहन्छु भने कि पहिलो कम्पोनेन्टमा यदि एबिसिडीको दुईवटै लेटर दिएको छन् भने पहिलो कम्पोनेन्टलाई सल्भ नगर्नुहोला, तर दोस्रो कम्पोनेन्टमा चाहिँ एबिसिडीको एउटै लेटर मात्र छ भने अर्थात् दोस्रो कम्पोनेन्टलाई पहिला सल्भ गर्नुहोला, जुन मैले यहाँ सल्भ गरेर देखाइदिएको छु। र अबको जुन प्रश्न रहेको छ त्यो प्रश्नमा चाहिँ के रहेको छ भने पहिलो कम्पोनेन्टमा पनि एबिसिडीको दुईटै लेटर रहेका छन् अर्थात् एक्स र वाई, र दोस्रो कम्पोनेन्टमा पनि एक्स र वाई नै रहेका छन्। अर्थात् त्यो प्रश्न कस्तो छ हेरौँ। अब त्यस प्रश्नलाई सल्भ गरौँ र सल्भ गरेपछि बुझौँ। ल, प्रश्न देखिहाल्नुभयो होला, x plus y comma x minus y। अर्थात् यस प्रश्नमा के रहेको छ त? पहिलो कम्पोनेन्टमा पनि एक्स प्लस वाई छ र दोस्रो कम्पोनेन्टमा एक्स माइनस वाई छ। अर्थात् दुईवटै भेरिएबल्सहरू छन्, एउटा एक्स भेरिएबल्स छन् र वाई पनि भेरिएबल हुन् र एक्स र वाई, यसमा पनि एक्स र वाई अथवा अन्य प्रश्नहरू पनि सोधिनेछन्। सधैँभरि एक्स र वाई नै आउँछ भन्ने कुनै ग्यारेन्टी भने हुँदैन। र प्रश्नमा जस्तै ए छ भने यता बी आउला, यता पी छ भने यता क्यू आउला, यता पनि पी क्यू आउला, नाम मात्र परिवर्तन भएर आउनेछन्, नत्र प्रश्न यस्तै किसिमको हुनेछन्। र यस प्रश्नमा अब हामीले के गर्ने, कसरी गर्ने भनेर अलि गाह्रो लाग्ने हुन्छ र यो प्रश्नलाई पनि हामी सजिलै ढङ्गबाट समाधान गर्न सिकाउनेछौँ। प्रायः जस्तो स्टुडेन्टहरूले यो प्रश्नलाई अलिकति गाह्रो मान्ने गरेका छन्। ल, अब आज म यो हिसाब केही सरल तरिकाले समाधान गर्ने प्रयास गर्नेछु। कृपया भिडियोलाई एक सेकेन्ड पनि कतै पनि नछुट्याइकन हेरिदिनु होला र यो हिसाबलाई म सक्दो सजिलो किसिमले बुझाउन एकदमै प्रयास गर्नेछु। ल, अब फर्स्टमा त हजुरहरूले के लेख्नुपर्छ भन्ने कुरा थाहा छँदैछ, इक्वेटिङ the corresponding value भनेर। इक्वेटिङ the corresponding value म यो लेख्ने छुइनँ अब, किनभने मैले योभन्दा अगाडिको हिसाबहरूमा गरेर देखाइदिइसकेको छु। र यस प्रश्नमा चाहिँ हामीले इक्वेसन बनाएर गर्नुपर्ने हुन्छ। आउँ गरौँ। X plus y equals to 3। First component x plus y रहेको छ र यताको नि फर्स्ट कम्पोनेन्ट 3 रहेको छ। किनभने यसमा अब हामीले फर्स्ट कम्पोनेन्टबाट सल्भ गर्ने हो कि सेकेन्ड कम्पोनेन्टबाट सल्भ गर्ने भनेर कुनबाट गर्ने भन्ने कुरा छैन, किनभने पहिलो कम्पोनेन्टमा पनि एक्स र वाई छन् र दोस्रो कम्पोनेन्टमा पनि एक्स र वाई छन्। भनेपछि पहिलो कम्पोनेन्ट र दोस्रो कम्पोनेन्टमा केही फरक त छैन, त्यसैले हामीले पहिलो कम्पोनेन्टलाई नै यो लेख्नुपर्ने हुन्छ। र पहिलो कम्पोनेन्टलाई लेखिसके पश्चात अब एक्सको भ्यालु निकालेर राखौँ अथवा वाइको भ्यालु निकाल्दा पनि हुन्छ, तर एक्स अगाडि छ, एक्सकै भ्यालु निकालेर राखौँ। और एक्स is equals to अब यो प्लस वाइलाई चाहिँ हामी उता राखिदिउँ, अर्थात् यो लेफ्ट ह्यान्डपट्टि, हाम्रो लेफ्ट ह्यान्ड त यता हो नि त, लेफ्ट ह्यान्डपट्टि हामीले मात्र केलाई राख्नुपर्ने हुन्छ त? एक्सलाई राख्नुपर्ने हुन्छ र बाँकी सबै राइट ह्यान्डपट्टि पठाइदिउँ, 3 माइनस वाई। र यसमा हाम्रो सम्पूर्ण कुरा राइट ह्यान्डपट्टि आइसकेको छ, लेफ्ट ह्यान्डमा एक्स मात्र रहेको छ र यसलाई हामीले मान्न सक्छौँ इक्वेसन I. अब यसमा पनि अर भन्दा देयरफरै लेखिदिँदा हुन्छ। यसरी हामीले एक्सको भ्यालु निकाल्यौँ। अन्य अन्य प्रश्नहरू हुन सक्छन्। अब जस्तै 2x plus y equals to जस्तै 6 हुन सक्छन्। अब यसमा पनि हामीले एक्सको भ्यालु मात्रै यता राख्नुपर्ने हुन्छ, अरू सबै उता पठाइदिनु पर्ने हुन्छ। जस्तै 2x is equals to 6 minus y। अब देयरफर एक्सको भ्यालु त आइसकेको छैन, त्यसैले x is equals to 6 minus y divided by 2। यसरी हामीले इक्वेसन बनाउनु पर्ने हुन्छ। तर हाम्रो यस प्रश्नमा त यहाँ यक्स मात्रै रहेको कारण यतिकै छोडिदियौँ। तर यदि यस्तो खालको प्रश्न इक्जाममा आउँछ भने यता अथवा बुकमा यस्तो खाले प्रश्न छ भने यत्तिकै टु एक्स बराबर सिक्स माइनस वाइलाई इक्वेसन मान्न भने पाइँदैन है, त्यो चाहिँ बुझिराख्नु होला। यसरी टूलाई पनि हामीले तल डिभाइड गरेर राखे पश्चात मात्र यसलाई इक्वेसन I गर्नुपर्ने हुन्छ। अब यसलाई अहिले छोडिदिउँ। यदि यस्तो खाले प्रश्नहरू आएका छन् भने यसरी सल्भ गर्नुहोला। र यस प्रश्नमा एक्सको भ्यालु त हामीले निकाल्यौँ। अब लागौँ सेकेन्ड कम्पोनेन्टतर्फ। सेकेन्ड कम्पोनेन्टमा अब हामीले यसलाई तलैबाट गरिदिँदा पनि हुन्छ, यता एन्ड गरिरहनु पर्छ भन्ने छैन। अब यस्तो प्रश्नमा तलैबाट गरिदिउँ, एन्ड लेख्दा पनि हुन्छ। And x minus y is the second component and minus one. अब माइनस वान पनि के हो त? सेकेन्ड कम्पोनेन्ट भयो। हो, यो स्टेप यदि याद गर्नुभयो भने यस्तो हिसाब सजिलैसँग सल्भ हुनेछ। तर मैले भनिरहेको छु कि यस्तो प्रब्लमहरू सल्भ गर्नको लागि अर्थात् अर्डर पेयर सल्भ गर्नको लागि इक्वेसन सल्भ गर्न चाहिँ आउने हुनुपर्छ। प्लस उता जाँदा माइनस, माइनस उता जाँदा प्लस, कतिखेर ब्राकेट आउँछ, ब्राकेटभित्र रहेका सबै सङ्ख्याहरूलाई अगाडिको नम्बरले दुवैतर्फ वा तिनवटा छन् तिनटै सबैलाई मल्टिप्लाई गर्नुपर्छ भन्ने कुराहरू चाहिँ ज्ञान हुनुपर्छ। अब अहिले यो हिसाबमा हेरौँ, यो हिसाबमा यक्स छ, सेकेन्ड कम्पोनेन्टको लेखौँ x minus y equals to minus one. अब इक्वेसन आईमा के थियो त? हाम्रो एक्सको भ्यालु निकालेको थियौँ, हो त्यही फर्स्ट कम्पोनेन्टमा रहेको इक्वेसन आईको भ्यालुलाई हामीले सेकेन्ड कम्पोनेन्टमा भएको ठाउँमा राख्नुपर्ने हुन्छ। अर्थात् यहाँ यक्स छ, यहाँ पनि एक्स छ, यहाँ यक्स, यहाँ पनि एक्स। अब यो एक्सलाई हटाइदिउँ, किनभने हामीसँग त एबिसिडीको एउटै लेटर हुनुपर्छ नि त हिसाब गर्नको लागि। हामीसँग यहाँ यक्स र वाइ छ, त्यसै कारणले हामीले यहाँ एक्सको भ्यालु निकाल्यौँ। अब यो एक्सको भ्यालु कति हो त? Three minus y. यो थ्री माइनस वाइलाई हामीले यो एक्सको ठाउँमा ल्याएर राखौँ। हेरौँ, यक्स हटाइदिउँ अनि यसको ठाउँमा हामी के राखौँ त? यही एक्सको भ्यालु three minus y, three minus y राखौँ। अब बाँकी त हामी जस्ताको तस्तै लेख्नुपर्ने हुन्छ। माइनस why यहाँ बाँकी रहेको छ इक्वल्स टु माइनस वान। अब हेर्नुहोस्, यहाँ पनि वाइ छ, यहाँ पनि वाइ छ। अब त हामीसँग सजिलैसँग वाइको भ्यालु आइहाल्छ। तर मैले भनिसकेँ इक्वेसन सल्भ गर्न आउनुपर्छ। माइनस माइनस छ भने के गर्नुपर्छ, प्लस प्लस छ भने के गर्नुपर्छ, प्लस माइनस छ भने के गर्नुपर्छ, माइनस प्लस छ भने के गर्नुपर्छ, त्यस्तो कुराहरूको ज्ञान चाहिँ हुनुपर्छ। और अब यहाँ वाइ पनि माइनस, यो वाइ पनि माइनस, दुइटै why minus भएको कारणले गर्दा थ्री माइनस, यहाँ केही वाइमा केही छैन वान why, यो वाइमा नि केही छैन भने वान why. अब वान why र वान why दुवै माइनस भएको कारणले माइनस माइनस के हुन्छ त हाम्रो? माइनस माइनस के हुन्छ त? प्लस हुन्छ। माइनस माइनस प्लस, त्यही भएर एड गर्नु पर्यो। One y one y two y, तर चिन्ह चाहिँ जे छ त्यही राख्नुपर्छ है, बिर्सिनु हुँदैन। Equals to minus one. Or अब अर्को नयाँ कुरो पनि सम्झिनु पर्ने हुन्छ। यदि एबिसिडीका लेटरहरू स्वयं नै माइनस छन् भने सकेसम्म तिनीहरूलाई प्लस बनाएर राख्नुहोला। माइनसबाट पनि हिसाब गर्न सकिन्छ, तर सजिलैसँग हिसाब गर्नको लागि एबिसिडीका लेटरलाई सकेसम्म माइनस नबनाउनु होला। त्यसैले यो माइनस टु why छ भने यसलाई राइटमा छ भने लेफ्टमा लगिदिनुहोस्, सरी लेफ्टमा छ भने राइटमा लगिदिनुहोस्, राइटमा छ भने लेफ्टमा ल्याइदिनुहोस्, अर्थात् यता छ भने उता लगिदिनुहोस्, उता छ भने यता ल्याइदिनुहोस्। कतिखेर त? जब एबिसिडीका लेटरहरू माइनस हुन्छन्। हामीले एबिसिडीका लेटरहरूलाई सकेसम्म पोजिटिभ बनाएर राखौँ है त। अब हामीले यो माइनस टु वाइलाई उता लगाउँ, त्यसैले यो थ्री यहीँ लेखौँ, थ्री यहीँ लेखौँ। अब यो वान यता ल्याउँ, किनभने एबिसिडीको लेटर उता जाँदैछ, सम्झिनुहोस्। माइनस वान यता आउँदा प्लस वान, र अब मैले भनिसकेँ यो माइनस टु वाइलाई उता लगेर प्लस टु why, minus one त यता आएर प्लस भइहाल्यो। और थ्री र वान जोड्दा four is equals to two y. Two y भनेको के हो त? मल्टिप्लाईमा हुन्छ, टु इन्टु why हुन्छ। अब त गरिहालौँ, फोर डिभाइड, यो टू यता आउँदा डिभाइड गर्नु पर्यो। सधैँ राइटबाट लेफ्टमै जानुपर्छ भन्ने छैन, कहिलेकाहीँ लेफ्टबाट, सरी सधैँ लेफ्टबाट राइटमै जानुपर्छ भन्ने छैन, कहिलेकाहीँ राइटबाट लेफ्टमा आउन पनि सक्छ यसरी वाइ। अब त्यसपछि हामीले अर लेखौँ, टू वान जा टू, टू टू जा फोर, यो भाग गर्न सकिहाल्नुहुन्छ। टूले डिभाइड फोरलाई डिभाइड गर्दा टू नै आउँछ वाइ।
अब अन्तिममा वाइको एन्सर आइसकेको छ, 2 आइसकेको छ र त्यसैले हामी 2 बराबर वाइ लेख्नुपर्छ र अब वाइलाई अगाडि लेखिदिँदा पनि केही फरक पर्दैन। अन्त्यमा हिसाब सकिसकेपछि अगाडिको पछाडि, पछाडिको अगाडि लाँदा पनि केही फरक पर्दैन, चिन्हमा कुनै पनि किसिमको असर गर्दैन। त्यसैले वाइ बराबर 2 लेख्न सकिन्छ यसरी। अब हामीसँग वाइको मान त सजिलैसँग आयो। अब मैले यता गरिदिएको छु त अट्दैन जस्तो लागेर। अब हामीले के गर्न सक्छौँ त, now वाइको भ्यालु त हामीसँग आइसकेको छ, वाइको भ्यालु आइसकेको छ। अब इक्वेसन आईलाई हेरौँ हामीले एकचोटि। इक्वेसन आईलाई हेर्दाखेरि त यहाँ x equals to 3 minus y छ। अब यो 2लाई यदि यो वाइको ठाउँमा राखिदियो भने, अघि एक्सलाई हामीले यहाँ राखेको थियौँ, एक्स हटाएर 3 माइनस वाइ बनाएर, त्यस्तै गरी अब यो वाइ बराबर 2 छ। अब वाइ बराबर 2लाई हामीले इक्वेसन आईमा यो वाइको ठाउँमा राखिदियौँ भने 3 माइनस 2 हुन्छ र 3बाट 2 सब्ट्र्याक्सन गर्दा 1 आउँछ। यसरी हामी निकाल्न सक्छौँ। त्यसैले अब फ्रम इक्वेसन I लेख्दा पनि हुन्छ। फ्रम इक्वेसन I, इक्वेसनको सर्टकट EQN थाहा छँदैछ हजुरहरूलाई। X is equals to 3 minus y, पहिलोचोटि चाहिँ प्रश्न सार्नुपर्छ है, प्रश्न चाहिँ लेखिहाल्नु। अब 3 माइनस वाइ भनेको कति छ त, 2, वाइको ठाउँमा 2 लेख्न सकिन्छ। अब हामीलाई वाइको ठाउँमा 2 लेख्न सकिन्छ, यहाँ कारण लेखिदिँदा पनि हुन्छ, वाइ इक्वल्स टु 2 भनेर यसरी देखाइदिँदा पनि हुन्छ। देयरफर एक्स बराबर 3 माइनस 2 1 भएको छ। हेन्स गरे अब हामीसँग एन्सर त आइसकेको छ। त्यसैले लास्टमा x is equals to 1 and y is equals to 2 answer। ल, यसरी मैले अर्डर पेयरमा रहेका केही चारवटा प्रश्नहरू जुन अति नै महत्त्वपूर्ण मलाई लागेको थियो, ती प्रश्नहरूलाई यसरी सल्भ गरेर देखाइदिएको छु। यदि हिसाबहरू राम्रोसँग बुझ्नु भएको छ भने राम्रा राम्रा कमेन्टहरू पनि गरिदिनु होला र हिसाबमा केही बुझ्न सक्नुभएको छैन भने कमेन्ट गरेर सोध्न सक्नुहुनेछ र आफू जस्तै अरू विभिन्न साथीहरूलाई पनि, 8 कक्षामा पढ्ने विभिन्न साथीहरूलाई पनि र 6 कक्षामा 7 कक्षाको लागि पनि काम लाग्छ यो। अन्य साथीहरू कोही छन् भने उनीहरूलाई यो भिडियो सेयर गरेर सहयोग गरिदिनु होला। आजलाई यति नै, हवस् त, धन्यवाद। र भिडियो मन परेमा सब्सक्राइब गर्न चाहिँ नछुटाउनुहोला र नजिकै रहेको बेल आइकनलाई प्रेस गरी त्यहाँ रहेको अल बटन पनि थिच्नुहोला। हवस् त, धन्यवाद।